गुड इभिनिङ सबैजना। आजबाट हामी सिए फाउन्डेसनको ट्याक्सेसनको क्वेसन एन्ड एन्सरको क्लास गर्छौँ, ठिक छ। हामीले सबै रिभिजन कम्प्लिट गरिसके। आज हामी च्याप्टर 7, 8 र भ्यायो भने च्याप्टर 9 को पनि है, यो तिनटै च्याप्टरको जति पनि क्वेसन्स र आन्सर्स है, तपाईँहरूको टेक्स्ट बुक र क्वेसन ब्याङ्क भन्ने बुक छ नि छुट्टै, त्यो दुइटै बुकमा जति पनि क्वेसन्स आन्सर छ त्यो 100% आज कभर गर्नेछौँ, ठिक छ। सुरु गरौँ च्याप्टर 7बाट, sources of tax laws. I hope सबैजनाले डाउनलोड गरिसक्नु भएको होला, ठिक छ। र रिभिजन गर्नुभएको छ कि छैन? किनकि फेरि रिभिजन गर्नुभएको छैन भने होइन यो क्वेसनहरू सल्भ गर्न गाह्रो हुन्छ। तपाईँहरू सबैजनाले रिभिजन गर्नुभएको छ यो तिनटै च्याप्टर? भर्खर त मैले होइन चार पाँचवटा क्लास, छवटा सायद, I think total 6वटा क्लास छ हाम्रो रिभिजनको छ। सबैजनाले रिभाइज गर्नुभएको छ च्याप्टर 7, 8 र 9 छ कि छैन? कृष्णाजीको एन्सर आएको छ। अरू साथीहरूको के छ स्टेटस? छ, सबैजनाले रिभिजन गर्नुभएको छ? त्यसो भए सुरु गर्दा हुन्छ। सुरु गर्छु है। अब एउटा दुईटा कुरा पहिला भनिदिउँ है, तपाईँहरूले कसरी पढ्नुपर्छ यो मैले दिएको क्वेसन ब्याङ्क। पहिलो त होइन यो जस्तै लङ क्वेसन छ, ठिक छ। यो प्र्याक्टिकल क्वेसन भनेको जेनरली तपाईँको 4-5 मार्क्स, 5 मार्क्समा आउँछ, लङ क्वेसन छ, ठिक छ। अब यो क्वेसनमा के हुन्छ कि अलिकता डिस्क्रिप्टिभ नेचरको हुन्छ के क्वेसन, ठिक छ। ठिक छ, डिस्क्रिप्टिभ नेचरको छ, ठिक छ। तर होइन तपाईँसँग कम टाइम छ होइन, रिभाइज गर्न चाहनुहुन्छ सबै भने ठ्याक्कै रिभिजन कन्क्लुजन छ नि त्यो रेफर गर्नु होला, क्वेसन पढ्नु होला, रिभिजन कन्क्लुजन रेफर गर्नु होला। अरू है एकैछिन जस्तै एमसिक्यू क्वेसनहरू पनि छन् है, तपाईँहरूको बुकमा एमसिक्यू क्वेसन छ। र मैले के गरेको छु त एमसिक्यू क्वेसनको क्वेसन पनि होइन राइट अप्सन छ कुनै भने राइट, जस्तै यो सेल्फ टेस्ट क्वेसन हेरौँ, क्वेसन एमसिक्यू क्वेसन तपाईँको एमसिक्यू क्वेसनमा के हुन्छ, डाइरेक्ट एन्सर हुन्छ होइन, कुनै एउटा अप्सन हुन्छ। तर मैले के गरेको छु, त्यो अप्सन किन होइन त्यसको पनि जस्टिफिकेसन प्रोभाइड गरेको छु, ठिक छ। तपाईँहरूले हरेक टाइप रिभिजन गर्ने बेलामा सबै कुरा रिभाइज गर्नु पर्दैन, सही अप्सन तपाईँहरूले थाहा छ भने ठिक छ। बाँकी अरू च्याप्टरहरूमा मैले के गरेको छु त, जुन रङ एन्सर छ त्यो रङ एन्सर किन छ त्यो पनि एक्सप्लेन गरिदिएको छु, ठिक छ। अनि मैले के गरेको छु, स्टडी म्याटभन्दा बढी जुन एक्स्ट्रा कुरा छ नि त्यसलाई यस्तो ब्राकेटले युज गरेको छु है, यो ब्राकेटभित्र त्यो कन्टेन्टलाई राखेको छु, ठिक छ। यस्तो ब्राकेटभित्र जुन कन्टेन्ट छ नि त्यो तपाईँहरूको अन्डरस्ट्यान्डिङको लागि मात्र हो, ओके। ल, किनकि रिभिजन गर्ने बेलामा तपाईँले फेरि सबै गर्न थाल्नुभयो भने अलिकता टाइम लाग्न सक्छ, ठिक छ। मैले कन्सेप्ट क्लियर होस्, कसैले क्युएनए बुक मात्र रिभाइज गर्यो भने उसको लगभग होइन सबै च्याप्टर रिभाइज होस्, त्यो हिसाबले मैले बनाएको छु यो है। च्याप्टर 7 त एकदमै सिम्पल छ, च्याप्टर 8 देखि त्यस्तो छ। तपाईँहरू च्याप्टर 8मा हेर्नुहुन्छ भने त्यस्तो धेरै ठाउँमा पाउनुहुन्छ, मैले ब्राकेट युज गरेको छु होइन। त्यो तपाईँको कन्सेप्ट क्लियर होस् है, तपाईँको अन्डरस्ट्यान्डिङको लागि होस्। हरेकपल्ट होइन त्यो ब्राकेटमा भएको कुराहरू तपाईँले हेर्नु पर्दैन नत्र किनकि त्यसमा टाइम धेरै लाग्छ। ल सुरु गरेँ। ल म क्यामेरा अफ गर्छु, ठिक छ, एकैछिन।
अलिकता समस्या छ यो सिस्टममा मेरो, एकैछिन है। एकैछिन, म क्लास क्यान्सल गर्छु। के भएको? एक मिनट ल। ठिकै छ, क्लास सुरु गरौँ। ल, क्वेसन वान हेरौँ सबैजना है। What are the features of direct tax and indirect tax in the terms of Nepal tax system with examples है। डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सको फिचर सोध्दैछ क्वेसन वानले, ठिक छ। के फिचरहरू डाइरेक्ट ट्याक्सको म एक्सप्लेन गर्दिनँ अहिले है, एकदमै बेसिक क्वेसन छ यो। डाइरेक्ट ट्याक्सको नेचर प्रोग्रेसिभ नेचरको हुन्छ है। प्रोग्रेसिभ नेचर भनेको के त? हाई इन्कम भएको व्यक्तिलाई बढी ट्याक्स लगाउने, लो इन्कम भएको व्यक्तिलाई कम ट्याक्स लगाउने, ठिक छ। त्यसपछि अर्को छ सेल्फ असेसमेन्ट सिस्टम भनेको, सेल्फ असेसमेन्ट भनेको ट्याक्स पेयरले आफैले आफ्नो ट्याक्स लाइबिलिटी क्यालकुलेट गरेर होइन ट्याक्स रिटर्न फाइल गर्छ है। तर त्यो के छ? सब्जेक्ट टु भेरिफिकेसन, ट्याक्स अथोरिटीले भेरिफिकेसनको काम गर्छ, नभए के छ, सेल्फैले होइन ट्याक्स पेयरले आफ्नो सबै काम गरेर, ठिक छ, ट्याक्स पे गर्छ in case of direct tax। अर्को छ एडभान्स पेमेन्ट। अब के भन्छ, many direct taxes require advance payment। धेरै डाइरेक्ट ट्याक्सेसको केसमा के त एडभान्स पेमेन्ट गर्नुपर्छ throughout the year, typically in installment। जस्तै हामीले अस्ति नै रिटर्न पर्ने बेलामा हेरेको थियौँ नि, एउटा एडभान्स ट्याक्सको रिटर्न भर्नुपर्छ है। अर्को ट्रान्सप्यारेन्सी, ठिक छ। के छ? Direct taxes provide more transparency, tax payer is aware of exact amount being paid to the government। Direct ट्याक्समा त थाहा हुन्छ नि एक्ज्याक्ट एमाउन्ट कति पे हुँदैछ। तर इन्डाइरेक्ट ट्याक्स जस्तै तपाईँले कुनै सामान किन्नुहुन्छ भने तपाईँलाई थाहा हुँदैन है, त्यो सामानसँग तपाईँले कति ट्याक्स पे गर्दै हुनुहुन्छ। तपाईँले टोटल एमाउन्ट के गर्नुहुन्छ त? बिजनेसम्यानलाई अथवा पसलेलाई टोटल एमाउन्ट पे गर्नुहुन्छ कुनै पनि गुड्स किन्ने बेलामा, ठिक छ। त्यो कुरा त धेरैजनालाई क्लियर हुँदैन है। बिल लिन्छन् मान्छे होइन, अनि हेर्छन्, अनि मात्र थाहा हुन्छ, अथवा बुझेको मान्छेलाई मात्र थाहा हुन्छ उसले कति होइन ट्याक्स पे गर्दैछ। नर्मली थाहा हुँदैन यो ट्याक्सको कुरा। त्यसैले डाइरेक्ट ट्याक्स बढी ट्याक्स ट्रान्सप्यारेन्ट चाहिँ in compare to indirect tax। अर्को छ social security contribution। Nepal has introduced a social security form, a form of direct taxation on employees and employer to provide various social security benefit। ठिक छ। डाइरेक्ट ट्याक्स ले भेरियस के गरेको छ? सोसल सेक्युरिटी फन्डहरू पनि इन्ट्रोड्युस गरेको छ। मेजर यो के त इम्प्लोइमेन्टको केसमा हुन्छ होइन। इम्प्लोइज एन्ड इम्प्लोयरले के गर्छ? भेरियस सोसल सेक्युरिटी बेनिफिट पनि प्रोभाइड गर्छ। अब हेरौँ key features of indirect taxes।
नर्मली यहाँ भ्याटको कुरा गर्छौँ। VAT as a primary indirect tax. VAT is main indirect tax in Nepal, applied at a standard rate. सबैजनालाई थाहा छ, भ्याटको स्ट्यान्डर्ड रेट छ 30% on most of the goods and services, on most होइन, अन अल है, with exemption and different rates for specific item. अर्को छ cascading effect mitigation. Cascading effect भनेको ट्याक्समाथि ट्याक्स लाग्दैन, जुन भ्याल्यु एडिसनको एमाउन्ट हुन्छ त्यसमाथि मात्र ट्याक्स लाग्छ in case of indirect tax. Cascading effect mitigation: the VAT system allows input tax credit, means पर्चेजमा जति भ्याट पे गर्नुभयो त्यो सेल्सको भ्याटबाट लेस गर्न मिल्छ, minimizing the cascading effect and reducing the overall tax burden of the final consumer. अर्को छ point of collection. Indirect taxes are collected at the point of sale or service provision. This includes VAT, excise and custom duty. भनेको पोइन्ट अफ सेल त्यहाँ के भन्छ, इन्डाइरेक्ट ट्याक्स कलेक्ट गरिन्छ। ब्रोड बेस भनेको indirect tax has a broader base levied on consumption rather than income है, potentially capturing a large portion of economy. अर्को छ sector specific rates. Nepal specifies different rates for different sectors. For example, luxury goods may be a higher customs or excise duty, while essential goods might be lower rates or exemption. यसमा के छ? सेक्टर बेस ट्याक्सेसन गरिन्छ इन्डाइरेक्ट ट्याक्समा, ठिक छ। लग्जरी गुड्सहरूमा बढी, जस्तै नेपालको लागि त अब नभनौँ, जस्तै कारहरू पनि लग्जरीमा राखेको छ, त्यसैले कारहरू एकदमै महँगो हुन्छ है। अब सायद यो पालिको बजेटले कम गर्छ होला इभीमा मेनली, ठिक छ। ओके, अब यसको रिभिजन कन्क्लुजन हेर्नुहुन्छ भने direct taxes are progressive, self assessed and borne by the same person who pays them. Indirect tax like VAT है are collected by businesses from the customers and passed to the government. ठिक छ, एकदमै बेसिक क्वेसन छ, यो क्वेसन त आउँदैन होला। ल, अर्को यो इम्पोर्टेन्ट छ, डिज्युरे भर्सेस डिफ्याक्टो, ठिक छ। अब यसले डिफरेन्स सोधेको छ, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ। डेफिनेसन हेरौँ दुइटैको। डिज्युरेको definition, person or entity legally obliged to pay होइन, जसको मतलब person who is liable to pay or obligated to pay, त्यसलाई हामी भन्छौँ de jure tax payer. De facto tax payer भनेको त जसले इकोनोमिक बर्डन होइन, that the person who bears economic burden, त्यसलाई हामी के भन्छौँ? डिफ्याक्टो। ओके, जसले बियर गर्छ इकोनोमिक बर्डन होइन, त्यस्तो पर्सनलाई हामी डिफ्याक्टो भन्छौँ र जुन पर्सन होइन लिगली अब्लिगेटेड छ टु पे ट्याक्स, त्यसलाई हामी भन्छौँ डिज्युरे होइन। त्यही सेकेन्ड कुरा त्यही छ, लिगल रेस्पोन्सिबिलिटी, डाइरेक्टली रिस्पोन्सिबल है, directly responsible for the tax payment. यहाँ के हुन्छ? May not be legally obligated but ultimately pays the tax burden है। त्यो पर्सन हुनसक्छ लिगली अब्लिगेटेड हुँदैन तर अल्टिमेटली ट्याक्स पे गरेको हुन्छ है, ultimately pays the due tax. अर्को हेरौँ, who are they? The person, entity the law says must pay the tax in case of de jure. De facto केसमा the person who actually suffers the financial impact है। एक्जाम्पल अब हेरौँ है, इन्कम ट्याक्स। इन्कम ट्याक्सको लागि के हुन्छ? A company paying corporate tax होइन, income tax on its profit के भयो? डिज्युरे। र डिफ्याक्टो पनि सेम पर्सन नै हुन्छ, same as de jure tax payer, किनकि बर्डन क्यानट बी सिफ्टेड है। इन्डाइरेक्ट ट्याक्स, डाइरेक्ट ट्याक्समा के हुन्छ? हामी बर्डन सिफ्ट गर्नु पर्दैन, जुन पर्सन लिगली रेस्पोन्सिबल हुन्छ त्यही पर्सनले होइन के गर्नुपर्छ त? फाइनेन्सियल बर्डन पनि त्यही पर्सनले बेयर गर्नुपर्छ र लिगली रिस्पोन्सिबल पनि त्यही पर्सन हुन्छ। तर भ्याटको इक्जाम्पल हेरौँ। भ्याटमा डिज्युरे भनेको त legally obligated to pay tax, त्यसो भए बिजनेस होला है। A business collecting VAT from the customers and depositing to the government, business collecting VAT, त्यस्तो पर्सन भयो डिज्युरे, किनकि लिगली रिस्पोन्सिबल गभर्मेन्टले कसलाई, कसको माथि के भन्छ, लाइबिलिटी इम्पोज गरेको छ भ्याट पेमेन्टको लागि? बिजनेस पर्सनसँग। अर्को डिफ्याक्टो। डिफ्याक्टो भनेको त कसले इकोनोमिक बर्डन कसले बियर गर्दैछ? को होला? कन्ज्युमर, ठिक। त्यस्तै कस्टम ड्युटीको केसमा हेरौँ, an importer paying custom duty on imported goods, ठिक छ। डिज्युरे भनेको जुन व्यक्तिले इम्पोर्ट गर्दैछ होइन, किनकि लिगली अब्लिगेसन त्यही पर्सनको छ, जुन व्यक्तिले सामान इम्पोर्ट गर्छ त्यसले कस्टम ड्युटी पे गर्नुपर्छ। तर डिफ्याक्टो को त? Customer who buys the imported goods at a higher price due to custom duty.
है। फेरि इन्डाइरेक्ट ट्याक्स र डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ नर्मली, होइन, डाइरेक्ट ट्याक्समा के हुन्छ? De jure and de facto tax payer equal to same person, होइन? Same person bears both legal and economic burden. तर इन्डाइरेक्ट ट्याक्सको केसमा के हुन्छ? De jure and de facto tax payer equal to different person. Business भनेको डिज्युरे र कन्ज्युमर भनेको डी। क्लियर छ? यो एकदमै इम्पोर्टेन्ट छ है। यो चाहिँ यो डिफ्रेन्स डिज्युरे र डिफ्याक्टोको ध्यान राख्नु होला। डाइरेक्ट क्वेसन पनि आउन सक्छ, प्लस के भन्छ, केस स्टडी पनि आउन सक्छ, ट्रु फल्स पनि आउन, ट्रु फल्स एमसिक्यू पनि आउन सक्छ, केस स्टडी पनि आउन सक्छ, डाइरेक्ट क्वेसन पनि आइदिन सक्छ। ल, थर्ड क्वेसन हेरौँ, क्यारेक्टरिस्टिक्स अफ गुड ट्याक्सेसन है। पहिला यो एमसिक्यू जस्तो छ, यसलाई हेरौँ है। Which of the following are characteristics of good taxation? अब तपाईँहरूले एन्सर गर्नु होला। ल, which of the following are characteristics, तपाईँहरूले एन्सर नहेर्नु होला। Which of the following are characteristics of a good taxation law? Select all that apply. Good taxation लको कुन कुन, होइन, क्यारेक्टरिस्टिक्स छ? A good tax law ensures fairness by taxing people in similar situation equally and those with higher incomes more. A good tax system allows tax offices to apply rules differently based on personal judgment. C. A sound tax law provides clarity so taxpayer knows what to pay, when and how it is calculated. D. A good taxation system should benefit those who with political connection more than others. E. An effective tax law is easy to understand and follow, reducing confusion and mistake. कुन कुन छ गुड क्यारेक्टरिस्टिक्स? सबैजनाले एन्सर गर्नुहोस्। यो क्लास किन तपाईँहरूले जोइन गर्नुभएको छ, होइन? रेकर्डेड हेर्दा पनि हुन्छ, लाइभ जोइन गर्नुभएको छ भने सबैजनाले एन्सर दिन्छ। यसमध्ये जुन हामीले पाँचवटा कुरा हेऱ्यौँ, होइन, यसमध्ये कुन कुन छ characteristics of good taxation law? कृष्णजीको आयो, रामनाथजीको एन्सर आयो, अरू साथीहरूको एन्सर आएन त। ल, यो मैले एक्सप्लेन गर्नु पर्दैन होला है, ठिक छ। यसमा केही पनि एक्सप्लेन गर्ने कुरा छैन। ए, सी एन्ड ई, होइन? अब हेरौँ बी किन छैन त? बीमा के लेखेको छ त? A good tax system allows tax officers to apply rules differently based on personal judgment. कहाँ हुन्छ? डिफरेन्टली त गर्ने मिलेन। ओके, गुड ट्याक्सेसन सिस्टममा, होइन, डिफरेन्टली त ट्रिट गर्ने मिलेन, ठिक छ। त्यसपछि डी हेरौँ, a good taxation system should benefit those with political connection, होइन, राजनीतिक कनेक्सन जोसँग छ त्यसलाई बेनिफिट गर्नुपर्छ गुड ट्याक्सेसन सिस्टमले। यो त मिस्टेक नै छ है। त्यसो भए ए, सी एन्ड ई। अब हेरौँ क्वेसन नम्बर 4, यो राम्रो क्वेसन छ, हेर्नुहोस् होला, हेर्नु है सबैजनाले। Mister U is a permanent resident of Morang district and has been working in Dubai for years. He comes to Nepal to meet his family every year. He sends 50% of his earning family in Nepal, होइन? अब यस्तो केसमा भन्दैछ यसको रेसिडेन्सियल स्टेटस डिटरमाइन गर्नु। अब त्यो हाम्रो के भन्छ सेक्सन 3 इन्कम ट्याक्स एक्टको चार्ट याद राख्नु होला, ठिक छ। अब त्यहाँ अब यो हेरेर के बुझ्यो हुनु कि हामीले के के कुरा बुझ्यौँ? मिस्टर you, होइन, पर्मानेन्ट रेसिडेन्ट है, permanent resident of Morang district and has been working in Dubai. It means त्यो नेपाली सिटिजन छ मिस्टर you है। उसको घर कहाँ छ त? मोरङमा छ, तर काम कहाँ गर्दैछ? दुबईमा, ठिक छ। अब he comes to Nepal to meet his family every year, होइन, एभ्री इयर आफ्नो घर परिवारलाई भेट्न आउँछ र आफू कमाएको 50% पैसा के गर्छ त? आफ्नो फ्यामिली मेम्बरलाई नेपालमा दिन्छ। त्यसो भए यसको रेसिडेन्स सबभन्दा पहिले डिटरमाइन गर्नुहोस्, होइन, यो नेचुरल पर्सन हो कि इन्टिटी हो? नेचुरल पर्सन हो, ठिक छ। अब नेचुरल पर्सनको के के क्राइटेरिया थियो? तिनवटा क्राइटेरिया थियो, याद छ तपाईँहरूलाई? तिनवटा क्राइटेरिया, 183 डे रुल, होइन, अनि place of normal residence in Nepal. Place of normal resident भनेको उसको घर होइन, होइन, जहाँ उसले इकोनोमिक एक्टिभिटी गर्छ। Place of normal residence in Nepal भनेको उसको घर होइन है, त्यो वर्डले कन्फ्युज नहुनु। त्यहाँ छ के भन्छ इन्कम ट्याक्स एक्टमा के छ? Place of normal residency in Nepal भनेको छ, तर त्यसको फेरि एक्सप्लानेसन के दिएको छ त? उसको इकोनोमिक एक्टिभिटी हुनु पर्यो, ठिक छ। एउटा छ 183 days or more in consecutive period of 365 days, ठिक छ। लास्टमा के छ? गभर्मेन्टको कुनै पनि इम्प्लोइ, होइन, नेपालभन्दा बाहिर पोस्ट गरेको छ भने होइन, he will always resident of Nepal। अब यो सिचुएसन हेरेर के लागिरहेछ, नेपालमा केही दिन मात्र बस्छ होला, होइन? हुन त त्यति क्लियरिटी दिएको छैन, तर यो सबै कुरा लेख्नु होला है। यो सबै एन्सरमा तपाईँले मेन्सन गर्नु होला। हेर्नुहोस् कसरी एन्सरमा हुन्छ। हेर्नुहोस्, पहिला के छ, नो डाउट पहिले यहाँ गर्दै Mister U is non resident person for income tax purpose in Nepal, ठिक छ, यहाँ लेखेँ। तर हेर्नुहोस्, यदि यो क्वेसन लङ क्वेसन आयो अथवा केस स्टडी बनाएर भने तपाईँले यस्तो यसरी एन्सर दिनुपर्छ। पहिला के गर्नु होला, यसमा छैन क्या, ल यसरी एन्सर गर्दा पनि हुन्छ, नो प्रब्लम। यो तिन स्टेपमा एन्सर गर्दा पनि हुन्छ, होइन? अथवा जुन क्वेसनमा कुरा लेखेको छ नि त्यो कुरालाई आफ्नो वर्डमा सुरुमा एक्सप्लेन गर्नु होला कि मिस्टर you के भन्छ पर्मानेन्ट रेसिडेन्ट अफ नेपालको छ, के भन्छ मोरङको छ, नेपालको छ, नेपालको छ है, ऊ दुबईमा काम गर्छ, यस्तो कुराहरू जुन क्वेसनमा दिएको कुरा हुन्छ नि त्यो सुरुमा हामी लेख्दा हुन्छ, नलेखे नि हुन्छ यसरी डाइरेक्ट। अब तपाईँले यो पढेर केही याद गर्नु पर्यो त इन्कम ट्याक्स एक्टको होइन कुन प्रोभिजनमा होइन, अब रेसिडेन्ट पर्सनको रेसिडेन्सियल स्टेटसको लागि होइन कहाँ कन्डिसन्स लेखिएको छ ठ्याक्कै त्यो कुरा लेखिदिनु पर्यो। यहाँ कसरी एन्सर गरेको छ हेर्नुहोस्। Under the Income Tax Act 2058, a natural person is a resident person if any of the following conditions are met है। अब यो तिनवटा कन्डिसन लेखिदियो। त्यसपछि अब हेर्नुहोस्, मिस्टर युसँग के गर्दैछ त, यो प्रोभिजनलाई मिस्टर युसँग रिलेट गर्दैछ। जुन माथिको क्वेसन छ त्यसलाई इन्कम ट्याक्स एक्टको प्रोभिजनसँग रिलेट गर्दैछ। हेर्नुहोस्, in Mister U case, he has been working in Dubai for last 3 years. He only visits Nepal occasionally to meet his family. He does not stay in Nepal for 183 days, 183 or more days. He has not been posted abroad by government of Nepal. Right? His place of normal residence has shifted to Dubai for work. किनकि घर हेर्ने होइन, नर्मल रेसिडेन्समा घर हेर्ने होइन, उसले उसको इकोनोमिक एक्टिभिटी कहाँ हुन्छ त्यो ठाउँ हेर्ने, ठिकै छ। त्यसो भए कन्क्लुजन के हुन्छ, Mister U does not fulfill any of these three conditions for resident person status. Therefore, he is a non-resident person and is taxable in Nepal only on income having source in Nepal, if any. है, his Dubai earnings are not taxable in Nepal. Clear छ होइन? कति मजाले आन्सर दिएको छ है। यसरी नै एन्सर हुनुपर्छ। ठ्याक्कै प्रोभिजन लेख्नु होला होइन, त्यसपछि प्रोभिजनलाई करेन्ट होइन सिचुएसनसँग रिलेट गर्नु होला, लास्टमा कन्क्लुजन दिनु होला। ओके, ल अगाडि बढौँ। क्वेसन 4B हेरौँ। यहाँ के भनेको छ, what will be your answer if Mister U earns business income from Nepal and he was outside Nepal for more than 183 days for an official visit? ठिक छ। What will be your answer if Mr. U earns business income from Nepal? के छ, business income from Nepal earn गर्दैछ and he was outside Nepal for more than 183 days for an official visit. यति बेला के तपाईँको एन्सर हुन्छ? कसैले बिजनेस गर्दैछ नेपालमा भने त उसको नर्मल रेसिडेन्स के भयो, नेपालमा भयो होइन। 183 डेज नबसे नि होइन, एउटा कन्डिसन त मिट भयो नि होइन, किनकि सबै कन्डिसन मिट हुनु पर्दैन, कुनै एउटा कन्डिसन मिट भयो भने, यो तिनवटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन मिट भयो भने त के भयो, रेसिडेन्स हुन्छ है। त्यसैले अब उसको बिजनेस इन्कम नेपालमा छ, ऊ नेपालमा 183 डेज के भन्दैछ, आउटसाइड के को लागि जाँदैछ त, अफिसियल भिजिट घुम्न अथवा अफिसियल भिजिटको लागि जाँदैछ भने it doesn't matter होइन, ठिक छ। त्यसैले त्यो मिस्टर you के हुन्छ, रेसिडेन्ट अफ नेपाल हुन्छ। यहाँ अब यहाँ पढौँ है। Under the Income Tax Act 2058, if a person earns business income from Nepal, they fall under the category of person who has normal place of business in Nepal. Even though Mr. U was outside Nepal for more than 183 days, if he derives business income from Nepal, the source of his business activity is considered to be in Nepal. As a resident person, Mr. U is liable to pay income tax in Nepal on his global income, including income earned both within Nepal and outside Nepal, right? Such as his Dubai earnings. The income year in a foreign country may differ from Nepal income year, right? ठिक छ। So his income accrued outside Nepal must be recalculated according to the income year framework. यो प्रोभिजन पनि हामीले पढेको छौँ है, ठिक छ, क्लियर छ। अर्को कुनै कन्ट्रीमा इन्कम इयर डिफरेन्ट हुन्छ भने नेपालको इन्कम इयर अनुसार होइन त्यसलाई कन्भर्ट गरेर त्यसको इन्कम होइन त्यो हिसाबले ट्याक्स गरिन्छ। अगाडि बढौँ। अब हेरौँ practical question 5। A company operating in Bhutan is engaged in production of jam products. It conducted its AGM at Thimphu and elected its board member. The majority of its elected board members represent from Nepal. During income year 2081-82, most of the board meetings took place in Kathmandu. The company has earned rupees 10 lakh, 10 lakh sir, 1 crore है, 1 crore from Bhutan, rupees 3 crore from India and rupees 2 crore from Bangladesh and rupees 1 crore from Nepal during income year 81-82. Decide the residential status and taxable income of the company. अब याद गर्नु होला, यो इन्टिटीको कुरा गर्दैछ है। इन्टिटीमा पनि के त कम्पनी होइन, कम्पनीको रेसिडेन्सियल स्टेटसको लागि याद छ हामीले के के हेरेको थियो? कम्पनी होइन, नेपालको रेसिडेन्स हुनलाई होइन के के कन्डिसन मिट गर्नुपर्छ? आइदर त्यो के त नेपालमा इस्टाब्लिस भएको कुनै कम्पनी हुनु पर्यो अथवा होइन its management has been active in Nepal, ठिक छ, इफेक्टिभ म्यानेजमेन्ट उसको के छ नेपालमा भएको छ भने दुईटा कन्डिसन होइन, इकोनोमिक एक्टिभिटी होइन यहाँ, ठिक छ हो, म्यानेजमेन्टले होइन इफेक्टिभ म्यानेजमेन्ट इन नेपालमा छ भने त्यही चार्ट 3 याद राख्नु होला कि मैले भने नि त्यो चार्ट 3 एकदम इम्पोर्टेन्ट छ। ल हरेक च्याप्टरमा कहीँ न कहीँ लिङ्क हुन्छ त्यहाँबाट। सेक्सन 3 को जुन मैले जुन चार्ट भनौँ टेबल भनौँ है, मैले तपाईँहरूले प्रोभाइड गरेको छु नि त्यो याद गर्नु, ठिक छ। अब यो केसमा के हुँदैछ हेर्नुहोस्। Under the Income Tax Act 2058, a company is resident person if it is establish under the law of Nepal or है, अर आउँछ है, or its management has been active in Nepal during the income year. In this case, the company is incorporated in Bhutan, not Nepal. However, the majority of board members are from Nepal and most board meetings took place in Kathmandu during income year 81-82. Members are from Nepal and most board meetings took place in Kathmandu during income year 81-82. This means the company management was active in Nepal during the income year. Therefore, the company qualifies as a resident person under the management active in Nepal criteria. Right? Taxable income as a residential person. As a resident person, the company is taxable on its global income. Right? Resident person छ भने ग्लोबल इन्कममा ट्याक्स हुन्छ, त्यसो भए त्यसको सबै के हुन्छ, कहाँ उसले इन्कम जेनेरेट गरेको छ it doesn't matter है। रेसिडेन्ट पर्सन छ भने उसको ग्लोबल इन्कममाथि ट्याक्स लाइन्छ। अब हेर, income from Bhutan, income from India, income from Bangladesh, income from Nepal होइन, टोटल ट्याक्सेबल इन्कम यति भयो, ठिक छ। यो धेरै राम्रो क्वेसन छ ल, यो धेरै राम्रो क्वेसन छ है, कुनै एटेम्प्टमा सोधिदिन सक्छ है, तपाईँहरूको एटेम्प्टमा पनि आउन सक्छ, आएन भने अर्को एटेम्प्टमा पनि आउने चान्स छ। एकदमै इम्पोर्टेन्ट क्वेसन। अब हेरौँ, यो पनि रेसिडेन्सियल स्टेटसकै कुरा छ, यो फरेन एक्सपर्टको लागि छ। तपाईँहरूलाई पीको होइन, I think definition याद होला, सायद यो पीसँगै रिलेटेड होला। ल पढौँ, केही छैन। नेपाल एकैछिन ल, फरेन एक्सपर्ट छ भने यो नेचुरल पर्सनसँगै रिलेटेड हो। ल, Nepal Telecom Authority NTA hired Mr. Eric, a German citizen, as rural communication infrastructure expert with effect from September 7, 2024. है, कहिलेदेखि भयो त्यो हेरौँ, ठिक छ। He came to Nepal 7 days, 7 days before his joining on the date of September है, 10 to before joining date on September 7 दिन अगाडि आयो त्यो कुरा बताइछ है। त्यसो भए नेपालमा कहिले आयो त? सेप्टेम्बर 10, 2024मा आयो। He left Nepal on December, नेपाललाई डिसेम्बरमा नेपाल छोडेर गयो, ठिक छ। And came back to Nepal after Christmas leave on January 9 है। यतिदेखि यो पिरियडमा भयो नेपालमा। त्यसपछि के छ त, जनवरीमा फेरि आयो है। And continue his service for the contract period. After expiry of the contract, he converted his visa category into tourist visa and went to Annapurna Base Camp for 17 days है, and returned home. Finally home कहिले रिटर्न भयो त? April 2, 2025. Comment about his residential status. यो पनि नेचुरल पर्सन छ है, यसको पनि त्यही तिनवटा क्याटेगोरी हामी हेर्नेछौँ है। Under the Income Tax Act 2058, a natural person is a resident person if he she has stayed in Nepal for 183 days or more in a consecutive period of 365 days. अब हेरौँ, यसको डेज क्यालकुलेट भएको छ, ठिक छ। इन नेपाल हेर्नुहोस्, यो काम कहिलेदेखि गर्दैछ? काम सेप्टेम्बर 17 देखि गर्दैछ, तर नेपालमा कहिले आयो त? सेप्टेम्बर 10 है। त्यसैले सेप्टेम्बर 10 देखि नै इन्क्लुड गर्ने। र हाम्रो त्यो चार्टमा दुईटा कुरा थियो होइन, जुन दिन नेपालमा आयो त्यो दिन पनि काउन्ट हुन्छ र जुन दिन नेपाल छोडेर जान्छ त्यो दिन पनि यो 183 डेजमा काउन्ट हुन्छ है, याद छ? ठिक छ। त्यसो भए सेप्टेम्बर 10 देखि होइन डिसेम्बर 20 सम्म जोड्ने होइन, in Nepal joining plus work है, एप्रोक्स 101 दिन, ठिक छ, तपाईँहरू एड गर्नु होला। त्यसपछि December 20, 2024 to January 9, 2025, outside Nepal थियो, यो पिरियड काउन्ट हुँदैन। त्यसपछि January 9 to April 2, 2025, लास्टमा यहाँ छोड्यो होइन, जनवरीमा आयो। त्यो बेस क्याम्प घुम्न गयो होइन, कहीँ गयो त्यो कुराले मतलब भएन, नेपालमा छ कि छैन त्यो कुरा हामीले काउन्ट गर्न है। January 9, 2025 to April 2, 2025 कति भयो? एप्रोक्स 83 डेज, ठिक छ। पोस्ट कन्ट्र्याक्ट टुरिस्ट भिजा कति दिनको लागि थियो? 17 दिनको लागि होइन। त्यसो भए टोटल डेज कति भयो? 201 डेज। ओके, कन्क्लुजन के? Mister Eric stayed in Nepal for approximately 201 days है, 201 days, which exceeded 183 days. Therefore, Mr. Eric is a residential person for income year 2081-82 under the Income Tax Act 2058. ठिक छ। As a resident person, Mr. Eric is liable to pay tax in income on his global income for income year 81-82, including his salary from NTA है, Nepal Telecom Authority and any other income. ल, यो डेज क्यालकुलेट गर्न आउँछ तपाईँहरूलाई इङ्ग्लिस क्यालेन्डर अनुसार होइन, नर्मली होइन, हाम्रो नेपालको जुन श्रावण छ त्यो मिड जुलाईमा सुरु हुन्छ र असार मिड जुलाईमा एन्ड हुन्छ, ठिक छ। त्यसपछि तपाईँहरूले एउटा कुरा यो क्वेसनमा होइन के ध्यान दिनुपर्छ त, इङ्ग्लिस क्यालेन्डरमा होइन कुन मन्थमा कति डेज हुन्छ, सेप्टेम्बरमा कति डेज हुन्छ, हामीले क्लासमा डिटेलमा गरेको थियो यो क्वेसन। सेप्टेम्बरमा कति डेज हुन्छ? 30 डेज, ठिक छ। 30 डेज हुन्छ सेप्टेम्बरमा, यसरी क्यालकुलेट गर्नु होला, ध्यान दिनुहोस् है। 30 डेज सेप्टेम्बरमा माइनस 9, किनकि 10 सेप्टेम्बरदेखि त्यो छ। ओके, त्यसपछि अक्टोबरमा कति डेज हुन्छ? अक्टोबरमा कति डेज हुन्छ यो क्लियर हुनुपर्छ। मैले क्लासमा पनि तपाईँहरूलाई सिकाएको थिएँ, 31 डेज है। नोभेम्बरमा कति डेज हुन्छ? 30 days, good. र डिसेम्बरको 20 डेज एड गर्नुहोस् त कति आउँछ? 101 नै आउँछ। मसँग क्यालकुलेटर छैन है। 30 30 60 20 80 81 होइन, 81 भयो प्लस 21 102 हुन्छ है। 102 हुनु पर्यो। यहाँ एप्रोक्स भनेर 181 डेज भनेको छ, तर 102 हुनुपर्ने, ठिक छ, किनकि 10 देखि काउन्ट गर्नुपर्छ हामीले है। ल, त्यसो भए याद राख्नु होला के त, सेप्टेम्बरमा 30 30 30 30 डेज कुन कुन महिनामा हुन्छ? एउटा सेप्टेम्बर है, अर्को नोभेम्बर, अर्को दुईटा मन्थ कुन छ 30 डेज हुने? अप्रिल र जुलाई, गुड। अप्रिल र जुलाई। र लिप इयरमा फेब्रुअरी नर्मली कति डेजको हुन्छ? नर्मली कति डेजको हुन्छ फेब्रुअरी? नर्मली कति डेजको हुन्छ फेब्रुअरी? नर्मल नर्मल इयरमा कति डेजको हुन्छ फेब्रुअरी? नर्मली फेब्रुअरी 28 को हुन्छ है। लिप इयरमा 29 डेजको हुन्छ, ठिक छ। र लिप इयर भनेको के त? जुन इयरलाई हामी के भन्छ 4ले डिभाइड गर्न सक्छौँ है, मतलब विदाउट फ्र्याक्सन है, डिभाइड गर्दा फ्र्याक्सनमा आउँदैन एन्सर, त्यो इयर भनेको लिप इयर हुन्छ, ठिक छ। यति कुरा क्लियर छ? अगाडि बढौँ। ध्यान दिनु होला, कहिलेकाहीँ त्यो डेजले पनि नि होइन, कन्सेप्ट केही हुँदैन, त्यो डेजले गर्दा त्यो तपाईँको क्यालकुलेसन मिस्टेक भयो भने पुरै मार्क्स जान्छ, ठिक छ। त्यसैले मैले होइन भने त्यो अप्रिल है, अप्रिल, जुलाई, सेप्टेम्बर, नोभेम्बर 30 होइन, एउटा फेब्रुअरी एक्सेप्सन छ 28। मानौ कुनै लिप इयर छ, ठिक छ, जस्तै 2012 4ले डिभाइड गर्नुहुन्छ भने 4 5 20 है, 4 हुन्छ, 4 3 12, यस्तो कुनै छ भने होइन, त्यति बेला फेब्रुअरी 29 डेजको, बाँकी सबै 31। ल अब हेरौँ। र practical question 7, level of government. Identify the level of government. ल भन्नुहोस् त, ए, बी, सी र डी भनेर कुन लेभल अफ गभर्नमेन्ट छ? पहिला याद छ तपाईँलाई कतिवटा लेभल अफ गभर्नमेन्ट छ? तिनवटा होइन, फेडरल, प्रोभिन्सियल र लोकल, ठिक छ। ए, बी, सी र डी है लेखेर कुन लेभल अफ गभर्नमेन्ट छ त्यो एन्सर च्याट बक्समा है रिप्लाई एन्सर दिनुहोस् सबैजनाले। कसैको एन्सर आएन? गाह्रो छ कि क्या हो क्वेसन नम्बर 7? मेरो नेट स्लो चलेको। ल ठिक छ, अगाडि बढौँ। कागेश्वरी मनोहरा म्युनिसिपालिटी भनेको लोकल है, हुम्ला डिस्ट्रिक्ट भनेको लोकल डिस्ट्रिक्ट लेभल, बागमती भनेको प्रोभिन्स भनेको प्रोभिन्स है, र लास्टमा रुरल म्युनिसिपालिटी छ भने लोकल गभर्नमेन्ट। अगाडि बढौँ। 8 हेरौँ। How does a finance bill becomes a finance act है, फाइनेन्स बिल कसरी फाइनेन्स एक्ट बन्छ, यो प्रोसेस छ है, हामीले डिटेलमा पढेकै छौँ। ठिक छ, पहिलो के हुन्छ? Presentation at house of representative, त्यसपछि एप्रुभल हुन्छ, approval by house of representative, अनि हाउस अफ रिप्रेजेन्टेटिभले के गर्छ? फरवर्ड गरिदिन्छ नेसनल एसेम्ब्लीलाई, ठिक छ। त्यसपछि नेसनल एसेम्ब्लीले विदिन 15 डेज के गर्छ त? विथ रिकमेन्डेसन रिटर्न गर्छ एचओआरलाई, अनि लास्टमा एचओआरले के गर्छ? After receiving back it from National Assembly होइन, हाउस अफ रिप्रेजेन्टेटिभले फाइनेन्स बिल पठाइदिन्छ प्रेसिडेन्टको फर सर्टिफिकेसन। त्यसपछि प्रेसिडेन्टले सर्टिफाई गरिदिएपछि के हुन्छ त? कुनै पनि फाइनेन्स बिल फाइनेन्स एक्ट बन्छ है, इजी। एउटा अरू हामीले कुरा पढेको थियो, यो एडिसनल छ तपाईँको बुकमा, ठिक छ, यो एडिसनल छ यहाँदेखि यहाँसम्म। ओके, एउटा अरू कुरा हामीले पढ्यो कि इमिडिएट लेभी गर्न मिल्छ होइन, तर पनि त्यसको म्याक्सिमम लिमिट छ एज पर सामायिक कर असुली ऐन, ठिक छ। तिनवटा कुरा छ, unless and until it is repealed by Finance Act or up to the date of published in official Nepali Gazette है, नेपाली ग्याजेटमा पब्लिस हुन्छ, maximum up to 6 month whichever is earlier है, यी तिनटैबाट त्यहाँसम्म के हुन्छ इमिडिएट इफेक्ट पनि ल्याउन सकिन्छ। र अर्को एउटा अर्डिनेन्सको कुरा छ है, अर्डिनेन्स कति बेला हुन्छ त? When both houses of parliament are not in session and immediate action is needed, त्यति बेला के गर्न सक्छ President on the recommendation of Council of Minister है, त्यति बेला अर्डिनेन्स होइन इस्यु गरिदिन सक्छ र अर्डिनेन्सको पनि सेम पावर हुन्छ एज एक्ट है, until it lapses or it is replaced। अब टेक्स्ट बुकको क्वेसनहरू हेरौँ। एक्साइज ड्युटी, यो क्वेसन वान हेरौँ। Excise Duty Act is a direct tax है, फल्स, यसमा त कसैलाई डाउट छैन होला। अर्को, what are the fundamental principles है, equity, certainty, convenience, economy, productivity है, यही पाँचवटा थियो। ठिक छ, एक्सप्लेन गरेन मैले है, हेर्नु होला तपाईँले, हामीले रिभिजन क्लासमा पनि एकदमै डिटेलमा गरेको छौँ यो कुराहरू। ल, अर्को डिफ्याक्टो के क्वेसनले सोधेको छ, De facto tax payer bears ultimate tax burden, true or false? De facto भनेकै के छ, जसको माथि इकोनोमिक बर्डन हुन्छ त्यसलाई नै हामी डिफ्याक्टो भन्छौँ, त्यसो भए ट्रु छ है। त्यसपछि छ Mister Sisir Dahal currently posted to UK by Government of Nepal है, is not resident person and not liable to pay tax in Nepal, true कि फल्स? फल्स है। ल, यसमा डिटेलमा छ है, हेर्नु होला। ल, अर्को कुराहरू, what are permanent establishment as per Income Tax Act? यो पनि इम्पोर्टेन्ट छ है, यो जुन पर्मानेन्ट इस्टाब्लिसमेन्टको क्वेसन छ नि, this is also important question. Okay, यो पनि इम्पोर्टेन्ट क्वेसन छ। एउटा थियो एजेन्ट बेस्ड पी, अर्को इक्विपमेन्ट और मेसिनरी बेस्ड। यसमा केही डेजहरूको पनि कुरा छ, 90 डेज रुल होइन, सर्भिस बेस्ड पी, के भन्छ construction, assembly or project PE, digital PE, ठिक छ। तपाईँहरूले हेर्नु होला, अलरेडी हामीले रिभिजन क्लासमा यसलाई डिटेलमा कभर गरेकै छौँ है। र एजेन्टमा नभए म फेरि भनिदिन्छु, एजेन्ट एकचोटि पढौँ। एजेन्ट भनेको को त? A place where a person fully or partially conducts business through agent other than general agent who functions independently in the ordinary course of business है। एजेन्टको कुरा गर्दैछ पी हुनलाई, तर अदर देन जेनरल एजेन्ट है, who functions independently। अर्को छ equipment or machinery, a place where the main equipment or machinery of a resident of a person is kept, used or installed, ठिक छ, त्यो पनि पी नै भयो। अर्को सर्भिस बेस छ भने one or more places in a country where a person has provided any technical, professional or consultancy service through employees or other for more than 90 days। त्यस्तै कन्स्ट्रक्सनको कुराहरूमा पनि छ 90 डेज अर मोरको कुरा है, place where person is engaged in construction, assembly or establishment project for 90 days or more। एउटा डिजिटल पिई छ, यहाँ पनि 90 डेजको कुरा आएको छ है, for at least 90 days। A place where there is a significant digital presence in Nepal by a person residing outside Nepal or where a person is doing transaction of data or services in Nepal for at least 90 days। ठिक छ। अब एउटा कुरा यहाँ के कन्फ्युजन छ, यहाँ एटलिस्ट 90 डेज छ ल्याङ्ग्वेज, ठिक छ, यहाँ के छ 90 डेज अर मोर छ, कुरा त्यही भयो है। यहाँ के छ मोर देन 90 डेज, त्यो ध्यान दिनु होला है। सर्भिस बेस्ड पीमा के छ more than 90 days, 90 days मात्र होइन, मोर देन 90 डेज। बाँकी दुईटा केसमा के छ 90 days or more or at least 90 days भनेको एउटै कुरा हो, ठिक छ। सर्भिस बेस्डमा के त मोर देन 90 डेज। ल अर्कोहरू, नेपाल हेज एडप्टेड बोथ के भन्छ both source based and residential based tax system, true or false? नेपालले होइन दुइटै ट्याक्स सिस्टम अडप्ट गरेको छ, source based as well as residence based, true or false? True है। अलरेडी क्लासमा यो कुरामा मैले धेरैचोटि फोकस गरेकै थिएँ। अनि Government of Nepal issues directive and circulars relating to tax, true or false? Government of Nepal issues directives and circulars relating to tax, false. किन फल्स? कसले इस्यु गर्छ र डाइरेक्टिभ एन्ड सर्कुलर्स? कसले इस्यु गर्छ directive and circulars? Government of नेपालले नगरे कसले गर्छ? आइआरडीले। गुड, क्लियर नै छ, मैले केही एक्सप्लेन गर्नु पर्दैन है। त्यसपछि अब हेरौँ, What are sources of tax law in Nepal? ठिक छ, कन्स्टिट्युसन, फाइनेन्स एक्ट याद छ, ट्याक्स एन्ड रुल्स, डाइरेक्टिभ्स। अब यो डाइरेक्टिभ्समा पढ्नुहुन्छ भने यहाँ के हुन्छ, इस्युड बाई आइआरडी र कस्टमको कुरा आएको छ। ठिक छ, इजी छ यो, यसमा मैले के एक्सप्लेन गर्नु है। जुडिसियल डिसिजन र तपाईँहरूले यो 5-6 वटा पोइन्ट याद हुनु पर्यो है, त्यो ठुलो कुरा छ। यो कुरालाई कसरी मेमोराइज गर्नुहुन्छ, ठिक छ, त्यो कुरामाथि फोकस गर्नु होला। बाँकी यो 6वटा पोइन्ट आयो भने तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ है। ल अब अर्को क्वेसन हेरौँ। Prime Minister of Nepal has to issue ordinance for 3 months. मैले ठिक भन्दैछु? Prime Minister of Nepal has to issue ordinance for 3 months. True or false? Ordinance prime मिनिस्टरले issue गर्छ 3 महिनाको लागि। Is it true or false? False. त्यसो भए कसले इस्यु गर्छ त अर्डिनेन्स? प्राइम मिनिस्टरले गर्दैन भने कसले गर्छ? President for 60 days. Good, त्यही छ answer. False. Two errors in this statement. के छ? It is the president, not PM, who issues an ordinance. The validity is 60 days and not 3 months. ठिक छ, यसको लागि के छ? आर्टिकल 114 of constitution. Good. अब अर्को question, which of the following is not considered as tax revenue in Nepal? यो चारवटा मध्ये हैन कसलाई हामी ट्याक्स रेभेन्यू कन्सिडर गर्दैनौँ नेपालको कन्टेक्स्टमा? Income tax, custom duty, value added, registration fee. Registration fee त के हो? रजिस्ट्रेसन फी याद छ? फर्स्ट च्याप्टरको फर्स्ट टपिक नै छ यो है, डेफिनेसन पछि हामीले पढेको थियो है। रजिस्ट्रेसन फी के छ त? Registration fees are collected as service charge है, as an service charge collect गरिन्छ फर गभर्मेन्ट सर्भिसेस रेन्डर्ड है। त्यसैले यसलाई हामी नन ट्याक्स रेभेन्यू भन्छौँ। ओके, र बाँकी ट्याक्स रेभेन्यू भनेको के त? Compulsory levied by the government हुन्छ र जसको कुनै डाइरेक्ट बेनिफिट हुँदैन। तर यो रजिस्ट्रेसन फीहरूको के हुन्छ? डाइरेक्ट बेनिफिट लिन्छ, कुनै सर्भिस पाए बापत हैन, सिटिजनले पे गर्छ, त्यसलाई हामी भन्छौँ रजिस्ट्रेसन फी। सिटिजन अथवा नन सिटिजनले पनि पे गर्न सक्छ। Primary objective of taxation is के छ? प्राइमरी अब्जेक्टिभ एबिसी आफै पढ्नुहोस् त, के छ प्राइमरी अब्जेक्टिभ ट्याक्सेसनको? इजी क्वेसनहरू छ यो। के छ प्राइमरी अब्जेक्टिभ ट्याक्सेसनको? एकजनाको मात्रै एन्सर आयो त। ल, सबैजनाको एन्सर आयो, गुड है। To increase wealth of government official, त्यस्तो त छैन नि अब्जेक्टिभ है। गभर्मेन्टको government official, it means government इम्प्लोइको हैन वेल्थलाई इन्क्रिज गर्ने अब्जेक्टिभ त कहाँ हुन्छ ट्याक्सेसनको? To raise funds for administrative and development expenses, यो ठिक जस्तो लाग्यो हैन। टु एलिमिनेट प्राइभेट बिजनेस हैन, प्राइभेट बिजनेसलाई नै सखाप गर्ने त्यस्तो अब्जेक्टिभ हुनुपर्छ ट्याक्सेसनको, हुँदैन त्यस्तो है। टु इन्करेज मोनोपोली, मोनोपोली भनेको होइन कुनै एउटा एक व्यक्तिको मात्र होइन कुनै कुरामाथि कन्ट्रोल होस्, त्यसलाई हामी भन्छौँ मोनोपोली है। कन्ट्रोल हुनुलाई कुनै एउटा कुरामा त्यो व्यक्तिको मात्र कन्ट्रोल छ है, त्यसलाई हामी मोनोपोली भन्छौँ। त्यो पनि छैन, त्यसो भए B is the right answer. Okay, ल थ्रीको एन्सर पाऊँ। How does taxation help in reducing economic disparity? जुन हाम्रो कुनै पनि कन्ट्रीको इकोनोमीमा डिस्प्यारिटी भनेको कुनै एकदमै धनी कुनै एकदमै गरिब हुन्छ नि होइन, त्यो कुरालाई कसरी रिड्युस गर्छ त ट्याक्सेसनले? त्यो कुरा रिड्युस गर्न कसरी हेल्प गर्छ ट्याक्सेसनले? अप्सन हेर्नु ए, बी, सी र डी। सबैजनाको एन्सर आएन, वेट गर्दैछु एन्सरको है। इजी है, by reducing taxes of high income individual होइन, यसो गऱ्यो भने त के हुन्छ, धनी मान्छे झन् धनी हुन्छ। By charging equal tax rate All income levels. It means गरिब र धनी व्यक्ति होइन माथि सेम ट्याक्स इम्पोज गर्यो भने त के हुन्छ? तर पनि गरिब धनी धनी नै हुन्छ, गरिब गरिबै रहन्छ है। C, by redistributing wealth from higher earners to lower income group है, यो अलिकता ठिक जस्तो लागिरहेछ। बाई अबोलिसिङ इन्डाइरेक्ट ट्याक्सेस होइन, त्यस्तो कहाँ हुन्छ? इन्डाइरेक्ट ट्याक्सलाई एबोलिस गरिदियो भने पनि त गभर्मेन्टलाई पनि गाह्रो हुन्छ, रेभेन्यू घट्छ। It means C is the right answer, by redistributing wealth from higher earners to lower income group. यसलाई हामी प्रोग्रेसिभ ट्याक्सेसन पनि भन्छौँ। ओके, ल फोर हेरौँ। Which of the following is an example of direct tax? यो यसको एन्सरको मैले वेट गरेन है, तपाईँहरूले पुरा ट्याक्सेसन पढिसक्नुभयो, डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट थाहा नहुने त कुरै छैन। ल यो क्वेसनलाई स्किप गरेँ। ल यो क्वेसन हेरौँ, question 5। What is key difference between direct and indirect taxes? है, डाइरेक्ट ट्याक्सेस र इन्डाइरेक्ट ट्याक्स बिच के के की डिफरेन्सेस छ? ल एन्सर पाउँ, ए, बी, सी र डी। एकजनाको एन्सर आयो बी, दुईजनाको बी, अरू साथीहरूको? ए पढ्नुहोस् त, ए के छ? Direct tax is impose on goods and services. Direct tax कहाँ इम्पोज हुन्छ? गुड्स सर्भिसेसमा। इन्डाइरेक्ट ट्याक्स इम्पोज हुन्छ। ए मिस्टेक भयो। B, direct tax is progressive tax while indirect tax is usually regressive tax. यो ठिक जस्तो लागिरहेछ। प्रोग्रेसिभ भनेको हायर व्यक्ति, हायर इन्कम ग्रुपसँग हायर ट्याक्स, लोवर इन्कम ग्रुपसँग लोवर ट्याक्स, यो ठिक जस्तो लाग्यो। रेग्रेसिभ भनेको त के? एकै नासको ट्याक्स होइन, गरिब होस् धनी होस् सेम सेम एक ट्याक्सको एउटै रेट हुन्छ, त्यसलाई हामी रेग्रेसिभ ट्याक्सेसन सिस्टम भन्छौँ होइन। र भ्याट त्यस्तै त्यस्तै छ है। 3, direct tax is easier to evade than indirect tax, यो पनि मिस्टेक छ। Indirect tax easier to evade छ। Indirect tax is collected directly from tax payer, mistake होइन, यो पनि मिस्टेक छ। बिजनेस पर्सनले के गर्छ त? गभर्मेन्टलाई ट्याक्स दिन्छ, त्यसैले it is directly collected, not directly collected from tax payer but indirectly collected होइन। बिजनेसम्यानले होइन के भन्छ, ट्याक्स पेयरको बिहाफमा बिजनेसम्यानले त्यो ट्याक्स कलेक्ट गरेर गभर्मेन्टलाई पे गर्छ in case of indirect tax। त्यसैले बी। सी हेरौँ, एमसिक्यू नम्बर 6 हेरौँ। 6, who is de jure taxpayer in the case of value added tax? Government, A, B, the business collecting the VAT, C, the consumer purchasing the goods, D, the tax office. Value added tax भनेको इन्डाइरेक्ट ट्याक्स भयो है। यसमा को हुन्छ त डिज्युरे? डिज्युरे भनेको को, त्यो पहिला बुझ्नुभयो। डिज्युरे भनेको त पर्सन who is liable होइन। लायबल को हुन्छ? गभर्मेन्टले कसमाथि लायबिलिटी इम्पोज गरेको छ? B, the business collecting the tax. ठिक छ। एमसिक्यू 7 हेरौँ। In the case of direct taxes, who is generally the de facto taxpayer? The individual or the entity paying the tax, the business owner, the government authority र consumer है। डाइरेक्ट ट्याक्सको केसमा de facto को हुन्छ त? De facto भनेको इकोनोमिक बर्डन को माथि पर्छ है? De facto भनेको त्यही हो। ओइ सरी, de facto भनेको त्यही हो है। ए ठिक छ, एक्सप्लेन गर्नै पर्दैन। Which of the following is not a characteristics of a good taxation? A. Clarity, B. Transparency, C. Complexity, D. Fairness. यो मध्ये हैन कुन गुड ट्याक्सेसनको क्यारेक्टरिस्टिक्स छैन? सबैजनाको एन्सर है कम्प्लेक्स होइन। गुड क्यारेक्टरिस्टिक्स अफ गुड ट्याक्सेसनमा कम्प्लेक्सिटी हुनु हुँदैन कि, एकदमै इजी हुनुपर्छ। क्वेसन 9 हेरौँ। What does principle of equity in taxation imply? What does the principle of equity in taxation imply? भनेको जुन हामीले पढ्यौँ नि प्रिन्सिपल्सहरू, त्यसमा जुन इक्विटी भन्ने प्रिन्सिपल छ होइन, what does it mean? All taxpayer should pay equal amount of tax, A. B छ tax burden should be based on ability to pay, C. Only business should be taxed, D. Taxes should be imposed on wealth only. A answer आयो एकजनाको। ए हो र? इक्विटी भनेको के?
इक्विटी भनेको इक्वल एमाउन्ट होइन है। इक्विटीले के भन्न खोज्दैछ त, होइन, फेयर ट्रिटमेन्ट है। Tax burden should be based on ability to pay. ठिक छ। अब हेर्नुहोस्, यसमा के छ, एक्सप्लेनेसन पनि छ है, कन्फ्युजन छ भने हेर्नु होला, डिटेलमा छ होइन। अप्सन ए is incorrect, यहाँ हेर्नुहोस् है, अप्सन ए is incorrect किन? Because equal amount would be unfair, it ignores the ability to pay principle. ठिक छ। Option C and D are too narrow है। Equity applies to all person, not just business or wealth holders. मैले भने नि, यो फर्स्ट च्याप्टरमा यो छुटेको छ, सेकेन्ड च्याप्टरदेखि यस्तै होइन, कुन अप्सन ठिक छ र बाँकी अप्सन ठिक किन छैन त्यसको पनि एक्सप्लेनेसन मैले राखिदिएको छु। तर तपाईँहरूले त इक्जाममा यदि एमसिक्यू आएको छ भने यो कुराले मात्र मतलब छ। त्यसैले पटक पटक है रिभिजन गर्ने बेलामा एक दुईचोटि हेर्नु होला, त्यसपछि हेर्नु पर्दैन है डिटेलमा। एन्सर करेक्ट एन्सर थाहा छ भने ठिक छ। अब सेमै क्वेसन त नआइदिन सक्छ नि, ठ्याक्कै यसको उल्टो आइदिन सक्छ। त्यसैले हरेक अब्जेक्टिभलाई के गर्नुपर्छ, हरेक जति पनि एमसिक्यूमा जति पनि चारवटा अप्सन छ नि, हरेक अप्सनलाई के गर्नुपर्छ, हामीले एनालाइज गर्नुपर्छ होइन, ठिक किन छ र होइन मिस्टेक छ भने किन मिस्टेक छ, इनकरेक्ट छ भने किन इनकरेक्ट छ। ओके, फाइनेन्स बी, अब यो हेरौँ MCQ question 10। According to article 110 है 110 of Constitution of Nepal 2015, where must a finance bill be introduced? त्यो मैले भनेको थिएँ, कुनै कुनै कुरा कहिलेकाहीँ सेक्सन अथवा होइन आर्टिकल जुन तपाईँको कन्स्टिट्युसनको बढी त आर्टिकल छैन है, पाँच छवटा मात्र छ, त्यहाँबाट पनि क्वेसन सोधिदिन सक्छ। ठिक छ। अब सबै सेक्सन त याद गर्न पोसिबल छैन, तर यो जुन फाइनेन्स बिलसँग रिलेटेड आर्टिकल्सहरू छ नि कन्स्टिट्युसनको, त्यो तपाईँहरूले याद राख्नु होला। ठिक छ। एटलिस्ट जति क्वेसन छ तपाईँको यो टेक्स्ट बुक र क्वेसन ब्याङ्कमा होइन, त्यतिको एटलिस्ट याद राख्नु होला। के छ यसको answer? A, B, C or D? यहाँ मिस्टेक हुन सक्छ है। एन्सर हेरिसक्नु भएको छ कि क्या हो सबैजना? हुन त यो लजिकली पनि एन्सर गर्न सक्नुहुन्छ। Where a finance bill be introduced, हुन त सुरुमा के हुन्छ, फाइनेन्स बिल हाउस अफ रिप्रेजेन्टेटिभमा इन्ट्रोड्युस हुन्छ है। हाउस एचओआरले एप्रुभ गरिसकेपछि होइन, it is sent to National Assembly होइन, र नेसनल एसेम्ब्लीसँग कति हुन्छ, 15 दिन टाइम हुन्छ। ठिक छ। ओके, ल यो हेरौँ। What is the role of president in law making process according to article 113? अब यो आर्टिकल 113 भनेको के हो त्यो याद आउनु पर्यो तपाईँहरूलाई है। ठिक छ। ल ए, बी, सी र डी अप्सन छ है। ए के छ, the president can pass law without parliamentary approval. B छ, the president can only authenticate a bill without rejection. एकदमै इम्पोर्टेन्ट क्वेसन छ। The president can approve or return bill for a reconsideration. The president can amend bills before signing them into law. के होला यसको एन्सर? हुन त हामीले सबै कुरा पढेको छ है क्लासमा एकदमै डिटेलमा। सी ठिक छ होइन। ए के छ, the president can pass law without parliamentary approval, that is not possible है, यो त मिस्टेक नै छ। B, the president can only authenticate a bill without rejection. Option छ कि के छ त, रिजेक्ट गर्न सक्छ तर होइन, रिकन्सिडरेसनको लागि होइन रिजेक्ट गर्न सक्छ, तर सेकेन्ड टाइम जब आउँछ एप्रुभल भएर होइन, मानौ के छ त, president may approve bill or return, approve गर्न सक्छ अथवा रिटर्न गर्न सक्छ फर रिकन्सिडरेसन, तर दोस्रो पटक जब पार्लियामेन्टले रिपास गरेर पठाउँछ भने त्यति बेला प्रेसिडेन्टले सर्टिफाई गर्नै पर्छ है। त्यसैले प्रेसिडेन्टसँग के छ त, होइन, एउटा क्वालिफाइड अथवा कन्सुलेटिभ चेक गर्ने अप्सन छ, but not absolute veto। Veto power हुन्छ नि, भिटो पावर, त्यसले रिजेक्टै गरिदिन मिल्दैन, ठिक छ। रिकन्सिडरेसनको लागि पठाइदिन सक्छ। एप्रोप्रिएट एन्सर सी नै छ यसको। ल ल, अब डी हेरौँ क्वेसन ब्याङ्कको है, जुन हाम्रो केस ल क्वेसन छ, केस ल भन्छ, डाइरेक्ट क्वेसन छ। Explain difference between direct and indirect taxes। Explain the difference between direct and indirect taxes। Definition छ, tax burden, legal payee, nature, impact, example होइन, कलेक्सन मेथड, इभेजन। डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्सको डिफरेन्स है, हेर्नु होला तपाईँहरू आफै, एकदमै सिम्पल छ। अर्को एउटा अरू होला सायद। ल केसलाई define de jure and de facto tax payer, provide examples to illustrate the difference between them। यो पनि हामीले डिटेलमा पढिसक्यौँ है। दुइटाको डिफिनेसन गरिदिनु होला होइन। अनि यो जुन के भन्छ, यहाँ के भनेको छ त, इक्जाम्पल्स भनेको छ भने income tax, VAT, custom र एक्साइज। अलरेडी हामीले डिफरेन्स पढ्ने बेलामा यो तिनटै डिफरेन्स हेरेको थियो होइन, त्यो एक्सप्लेन गरिदिँदा हुन्छ। ओके, अलरेडी हामीले 5 7 फर्स्ट इयर सेकेन्ड क्वेसन गरेको थियौँ नि, टेक्स्ट बुकको सेम छ। यहाँ डिफाइन भनेको छ भने दुइटाको डेफिनेसन दियो होइन। त्यसपछि विथ एक्जाम्पल इलिस्ट्रेट गर्न भनेको छ भने त इन्कम ट्याक्स, भ्याट, कस्टम र एक्साइज तिनटैको इक्जाम्पल दिनु। अर्को छ, how does the Finance Act impact the tax system in Nepal? यो पनि इम्पोर्टेन्ट छ है। Discuss its significance। Finance एक्टले है नेपाल ट्याक्स सिस्टममा होइन कसरी इम्प्याक्ट गर्छ र त्यसको सिग्निफिकेन्स के छ, त्यो कुरा डिस्कस गर्न भन्दैछ। पहिला त role and impact of Finance Act हेरौँ। पहिलो के छ? Temporary nature of finance order, finance ordinance भन्ने छ नि। Finance order are issued under the prevailing Tax Recovery Act and are generally temporary, ठिक छ, effective for a period up to 6 month। While effective, finance order is a temporary measure until it is incorporated into Finance Act for the relevant fiscal year। Okay, त्यसपछि त फाइनेन्स एक्ट है। फाइनेन्स एक्ट भनेको के त? Finance Act is passed each year as a part of the annual budget। It includes key details like tax rate, tax exemption, new tax policies, and amendments to the existing tax law। It formalizes and solidifies tax policies introduced through finance order। The Finance Act provides clarity and a structure for taxation matter for the income year and governs taxpayer obligations। ठिक छ, अर्को एमेन्डमेन्टको कुरा आउँछ है। एउटा भयो फाइनेन्स अर्डिनेन्स, एउटा भयो, अर्को भयो फाइनेन्स एक्ट, त्यसपछि एमेन्डमेन्ट। एमेन्डमेन्ट पनि फाइनेन्स एक्टले नै गर्छ है, त्यही कुरा लेखेको छ, पढ्नु होला। अर्को enabling government flexibility। Finance acts or ordinance can replace or change the provision in the Income Tax Act for the duration of the fiscal year, providing flexibility in adjusting tax rate, exemption। के भन्दैछ त यो? With the help of Finance Act and ordinance गभर्मेन्टले के गर्न सक्छ त? गभर्मेन्ट सिस्टम के भन्छ, फ्लेक्सिबल बनाइदिन सक्छ इन्कम ट्याक्स एक्टलाई होइन, एक वर्षको लागि है। त्यही कुरा भन्दैछ। अब एडजस्ट गर्न सक्छ, ट्याक्स रेट एक्जाम्सन प्रोभाइड गर्न सक्छ अथवा कुनै पोलिसिज दिन सक्छ। यसको सिग्निफिकेन्स के छ त फाइनेन्स एक्टको? डिस्कस it's significance है। अब ट्याक्स रेट एडजस्टमेन्ट। अर्को छ legal framework, provide legal framework for tax compliance। गभर्मेन्टको flexibility माथि नै अलरेडी हामीले पढ्यो। The ability to amend tax law ensures the government can address economic changes and fiscal needs without waiting for a new parliamentary session। Timely updates ensure the tax system remains current and responsive to the changes, both domestic and global है। एकदमै अपडेट गरेर अप टु डेट गर्न पनि मिल्छ with the help of Finance Act। ठिक छ। फाइनेन्स एक्टको होइन के इम्प्याक्ट छ र फाइनेन्स एक्टको के सिग्निफिकेन्स छ, त्यो कुरा सोध्दैछ। सिग्निफिकेन्स के छ त? एउटा त ट्याक्स रेट एडजस्टमेन्ट है, अर्को लिगल फ्रेमवर्क यसले प्रोभाइड गर्छ फर the compliance होइन।
गभर्मेन्ट फ्लेक्सिबिलिटी भनेको गभर्मेन्टलाई के त अमेन्ड गर्न एकदमै सजिलो बनाउँछ, सहज बनाउँछ है। अर्को टाइमली अपडेट भनेको हरेक साल एमेन्डमेन्ट ल्याएर के गर्न सक्छ त होइन, जस्तो करेन्ट सिनारियो छ, करेन्ट मार्केट छ, बाहिर कस्तो सिचुएसन चल्दैछ, ग्लोबली कस्तो कन्डिसन छ, त्यो हिसाबले पनि के त ट्याक्स एक्टलाई होइन अथवा ट्याक्स सिस्टमलाई के अपडेट गर्न मिल्छ। ओके, यो फाइनेन्स एक्टकै कुरा मात्र सोधेको छ है, त्यसैले फाइनेन्स अर्डिनेन्स, अर्को फाइनेन्स एक्ट, त्यसपछि यसले अमेन्डमेन्ट र गभर्मेन्टको फ्लेक्सिबिलिटीमा हेल्प गर्छ। माथिकै कुरा तल पनि लेखिदिएको छ सिग्निफिकेन्समा है, किनकि सोधिदिएको छ, कुरा एउटै छ दुइटै। यो हेरौँ question 15। A person A earns NPR 57,000 per month, right? It means 6,84,000 per year, and person B earns NPR 2,10,000 per month. Right? यसको कति भयो त 25 लाख है, 25,20,000 per year. Both pay income tax according to Nepal progressive tax system. है, दुईटा क्वेसन सोधेको छ। Explain how progressive tax system applies to both individuals. Why is progressive taxation considered fair? पहिला क्वेसन 2 नै एन्सर गरौँ। प्रोग्रेसिभ ट्याक्सलाई किन मानिन्छ कि होइन फेयर छ? किनकि यसले के छ, हाई इन्कम होइन जसको हुन्छ त्यसमाथि बढी ट्याक्स, लो इन्कममाथि लो ट्याक्स है। र नेपालमा स्ल्याब पनि छ। अब 1 को एन्सर दिँदैछु म है। नेपालमा के छ, नेपालमा होइन इन्कम ट्याक्स एक्ट के छ, प्रोग्रेसिभ ट्याक्स सिस्टम फलो गरेको छ। बेसिकली इन्डिभिजुअलको लागि भन्नुहुन्छ भने है, कम्पनीहरूमा त के छ, फ्ल्याट 25% छ, ठिक छ। यहाँ इन्डिभिजुअलकै कुरा गर्दैछ, जुन क्वेसन छ यो इन्डिभिजुअल पर्सन ए छ भने त्यो इन्डिभिजुअल नै छ है। स्यालेरीको कुरा छ होइन, स्यालेरी छैन है, पर्सन ए अर्न छ डाइरेक्ट है, ठिकै छ। अब के छ त, स्ल्याब सिस्टम छ होइन, के भन्छ, कपाल छ भने 6 लाखसम्म जिरो, सरी 1% त लागि नै हाल्छ है, 1% त लाग्छ नै लाग्छ। यदि स्यालेरिड इन्कम छ भने 1% लाग्छ, बिजनेस इन्कम छ भने त्यो 1% पनि लाग्दैन 6 लाखसम्म कपाल छ भने है। कपाल सिङ्गल छ भने 5 लाख है, बिजनेस छ भने 1% लाग्छ, सरी स्यालेरी छ भने 1% लाग्छ, बिजनेस छ भने त्यो पनि लाग्दैन है। त्यस्तै नेपालमा स्ल्याब छ है, 10%, 20%, 30% र 60% है। यो यस्तो स्ल्याब छ, जसरी जसरी इन्कम बढ्दै जान्छ, यो भनेको 6 लाखसम्म है, नेक्स्ट 2 लाख, नेक्स्ट 3 लाख है, 6 2 8, 8 3 11, नेक्स्ट 9 लाख 36% यस्तो स्ल्याब छ। 6 लाखसम्म त निल भयो है। नेक्स्ट 2 लाख है, यो जति पनि कुरा गर्दैछु नि म नेक्स्टको कुरा गर्दैछु, नेक्स्ट 2 लाखमा 10%, नेक्स्ट 3 लाखमा 20% है, नेक्स्ट 11 लाखमा 30% होइन, एबभ 20 लाख, अब एबभ 20 लाख छ भने 36%। नेपालमा यो सिस्टम छ, ठिक छ। इन्डिभिजुअलको ट्याक्स यस्तै लाग्छ, नेचुरल पर्सन भनौँ है, ठिक छ। त्यसैले के छ, त्यसैले नेपालमा के छ, इन्कम ट्याक्स प्रोग्रेसिभ सिस्टम छ है। यो पर्सन त्यही हिसाबले एन्सर गरिएको छ। हेर्नुहोस्, कन्सेप्ट अफ प्रोग्रेसिभ ट्याक्स के छ त्यो कुरा भने मैले अलरेडी भने होइन, जसको बढी ट्याक्स हुन्छ त्यसमाथि हाई रेट अफ ट्याक्स, जसको लो इन्कम हुन्छ त्यसमाथि low rate of tax, application to person A होइन। अब 684 मात्र छ भने होइन इजी, अब मानौँ न कपाल अप गऱ्यो भने के हुन्छ, 1% अप टु 6 लाख, 6 लाखभन्दा माथि छ भने होइन नेक्स्ट स्ल्याबमा उसको 10% मात्र लाग्ने भयो होइन। 1% 6 लाखको 1% भनेको 6,000 है, प्लस 84,000को 10% भनेको कति हुन्छ, 8,400 है, यति लाग्ने भयो ट्याक्स उसको। तर सेकेन्ड केसमा के छ, धेरै छ, 25 लाखभन्दा माथि छ होइन, त्यसो भए 6 लाखसम्म 1% है, नेक्स्ट 2 लाखमा 10% है, 6,000, 10% 2 लाख छ है, यो लाखको कुरा हुँदैछ, 2 लाख छ भने 20,000, नेक्स्ट 3 लाखमा 20% है, भनेको 3 2 6, 60,000 भयो है। नेक्स्ट 11 लाखमा 30% कति हुन्छ, 3,30,000 है। अब 25 लाखभन्दा माथि उसको कति छ, 5,20,000 छ, यसमा 36%। जसरी इन्कम बढ्दैछ त्यसरी ट्याक्स पनि बढ्दैछ, ठिक छ, क्लियर छ?
छ यो पनि क्लियर? यो क्वेसन पनि क्लियर छ? ल, च्याप्टर 1 सक्यो। आज तपाईँहरूको त्यो क्लास छ, उमेश सरको भइसक्यो है क्लास? कुनै क्लास छैन नि? छ कुनै क्लास कि छैन? छैन। त्यसो भए अहिले कति भयो? 8:30 भयो है, 8:26। 8:45मा फेरि हामी क्लास रिज्युम गरौँ ल, हुन्छ?
बट सर, यो ट्याक्स स्ल्याब त हाम्रो सिलेबसमा त छैन जस्तो लाग्यो मलाई।
छैन त, त्यसै यतिकै मैले बुझाउनलाई सम्झाएको नि तपाईँले, होइन?
हो।
तपाईँहरू।